हामी भोलि चाहिँ त्यो डाँडामा जानुपर्छ होइन गाइस, बिहान पल्टे। ललितामा भैँसो किन्नु कि भैँसो चराउने?
तपाईँ किन्नु लाउनु एउटा दाइ।
फाइनल साथीहरू न हामी यसो घुम्न जान्ला गाइजहरूसँग। खाना पाक्दैछ है। आज चाहिँ हिजोको भन्दा आज बिहान सुतै हुने आलो छ, किनभने जाडो चाहिँ लास्ट बढिरह। दसैँको बेला छ हजुर, मिलाएर भेडा लिनुहोस् भेडा सस्तो मस्तोमा। जिउँदो किलाको छ जम्मा 900 रुपियाँ। दसैँको टाइम छ हजुर, भेडा लिनुहोस् भेडा।
सर कति रुपियाँ केजी हो?
हजुर जिउँदो लिँदा त्यस्तै छ, मरेको लिँदा उस्तै छ। ए हो कि नहुने भने यहाँ के गर्नुपर्छ? Hello hello, welcome back to my new vlog number guys. Good morning all guys. हामी चाहिँ भेडीठोटाबाट चाहिँ चुली जाँदैछौँ मन्दिरमा, म्यान मन्दिरमा है। के के हुन्छ सब देखाउँछ आज चाहिँ। फाइनली साथीहरू हाम्रो हेर्न सक्नुहुन्छ म्यान मन्दिर होइन, चुली मालिका चुली भन्छ खास चाहिँ।
मान्मदेखि आएको आज 3 दिनमा भेडीठोटाबाट बिहान 3:30 बजे चिसो पानीमा नुहाएर अहिले हामी 6 बजे चुली नजिकै पुगिसकेका छौँ। हेर्नुहोस्, पानी भने बिहान एक्कासी झट्का दिएर पानी परेको छ। चुलीको डाँडोमाथि हेर्न सक्नुहुन्छ।
रोइ ल दोस्रो पटक भ्लगमा केटाहरू। ल फाइनल गाइस चुली पुग्यो होइन। सेल्फी स्टिक आएँ, सेल्फी स्टिक उता छ अहिले।
सेल्फी स्टिक आयो।
ल हिँड्छु न हिँड्छु।
कहाँ छ बाटो जाने?
हिँड्छु न जहाँबाट गयो नि। भूपेन्द्र साई
मुन्दा साई।
जय।
नाक खुट्टै आधा घन्टापछि लाइन लागेर धक्काल फुक्काल गरेर भित्र गइसकेर वर मागेर पूजा गरेर आइसकेपछि बाहिर आउँदा मेघ परिरहेको थियो। एकदमै जाडो भएर सबैले जाडोले च्यापिरहेको थियो।
दर्शन यहीँ रहेछ त नि पागल। हात अन्त गयो उयो भनेर छुटेर हामी पनि जाने त नि।
अब भने टाँगो हाल्ने पालो आइरहेको थियो। मान्मले भने फर्स्ट हाल्यो टाँगो चाहिँ। अनि घोडेना, पिली, पाखा, चौकी, बदलकोट थुप्रै ठाउँबाट टाँगा हाल्थ्यो। अब हेर्नुहोस् टाँगो कसरी हाल्छन्।
यो छ मेरो भाइ भुवन भाइ।
टिचर
आयो आयो आइरहेछ। आइरहेछ निउडा आयो त।
घाट लाग्यो, घाट लाग्दैछ।
कुन पाराको भयो?
आफ्नो ठाउँको टाँगो हाल्दा देउता आए जसरी मान्छेहरू यसरी रमाउँथे।
के भिडियो बनाए बनाउनु ओभर पनि बनाउनु हुँदैन दाइ, हाँसो लाग्दो।
थाहा नदिने किन आउँदा नि त थाहा दिनुपर्छ त यार भन्ने। बिस्तारै बिस्तारै। ओए ओहो
दिग्ना मात्रै अन्त।